येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर समयमा म तपाईहरूलाई फेरि पनि स्वागत गर्दछु र ख्रीष्ट येशूको नाउँमा जय मसीह अनि अभिवादन भन्दछु। हामीलाई सुन्दै आउँदै गर्नुभएका हरेक परमेश्वरका प्रियजनहरू, तपाईहरूमा परमेश्वरको आशिष र परमेश्वरको अनुग्रह निरन्तर बगिरहोस् भनेर यसरी दिनहुँ परमेश्वरको वचन लिएर आउनु अति नै असल छ तपाईको लागि र हाम्रो लागि पनि। परमेश्वरको आजको यो वचनले पनि तपाईहरूको जीवनलाई उत्साहित बनाओस्, फेरि विश्वासमा नयाँ पाटो लिएर आओस् र तपाईहरूको जीवनमा भएका हरेक परमेश्वरसँग साझेदारी गर्दा फेरि अप्ठ्यारो पर्ने सबै अविश्वासका कुराहरू आज परमप्रभुको वचनद्वारा जाओस् भनेर परमेश्वरले दिनुभएको यो वचन, पवित्र आत्माबाट आएको यो वचन म तपाईहरूलाई दिँदैछु। हेर्नुहोस्, वर्षाको मौसम छ। वर्षाको बेलामा यतिखेर धेरै व्यक्तिहरूले आफूले बनाउन खोज्नु भएको घरलाई थाती राख्दै हुनुहुन्छ र बिस्तारै जब हिउँद आउँछ त्यतिखेर घर बनाउने सोचमा हुनुहुन्छ। घर बनाउनु असल कुरा हो, तर आज मैले जुन किसिमको घरको बारेमा कुरा गर्दैछु त्यो घर हामीले आफ्नो हृदयमा बनाउनु हुँदैन। त्यो तपाईँको हृदयमा डरको घर बन्न दिनु हुँदैन र डरको घर बनाउनु हुँदैन। डरको बारेमा धेरै पटक हामीले यसरी परमेश्वरको वचनबाट बोलेका छौँ र यो बेला पनि म बताउन चाहन्छु कि हाम्रो हृदयमा डरको घर बन्न दिनुहुन्न, किनभने जब डरले घर बनाउँछ, घरभित्र आएर धेरै कुराहरू बस्छ। डरको घरमा शङ्का, डरको घरमा अविश्वास, डरको घरमा विभिन्न किसिमका डाउटहरू आएर बस्छ, जुन कुराको कारणले गर्दा हामीले आफ्नो जीवनमा पाउनुपर्ने ती सबै सफलता र आशिषहरू हामीले गुमाउँछौँ। हेर्नुहोस् है, डर भनेको विश्वासको विपरीत कुरा हो। हामीलाई हाम्रो नाममै हामीले विश्वासी भन्छौँ, होइन? विश्वास गर्ने व्यक्तिहरू जसले परमेश्वरमा विश्वास गर्छ। विश्वास भन्ने कुरा नदेखेको कुरामा आशा गर्नु, नदेखेको कुरामा भरोसा गर्नु, र डर पनि त्यही कुरा हो। नदेखेकै कुरामा हामीले डर मान्छौँ, हामीले नभएको कुरामा डर मान्छौँ र यो डरले जब घर बनाउँछ नि, त्यो घर बनेको डर चाहिँ भत्काउन धेरै गाह्रो हुन्छ। त्यसैले आज म तपाईहरूलाई के भन्न चाहन्छु भने यो डरलाई आफ्नो हृदयमा घर बन्न नदिनुहोस्। धेरै व्यक्तिहरूलाई डर लाग्छ, मेरो जीवनमा अब यसपछि के हुने हो। हाम्रो हृदयमा एउटा ढुक्क हुन अन्धकारको शक्तिले हामीलाई दिँदैन, किनभने हामीले त्यो डरका इट्टाहरूलाई थपिरहेका हुन्छौँ। तपाईँले घर बनाउने प्रोसेस हेर्नुभयो भने त्यहाँ जग बन्छ, जग बनेपछि त्यहाँनिर भित्ताहरू लगाइन्छ अनि छाना लगाइन्छ अनि एउटा खाँचो बन्छ र त्यो खाँचा चाहिँ बलियो हुन्छ। त्यस्तै गरेर डरले पनि बिस्तारै बिस्तारै काम गर्छ। पहिला जग बसाउँछ, त्यसपछि त्यहाँ इट्टाहरू थप्छ, छानोहरू लगाउँछ र तपाईँको हृदयमा त्यसले कब्जा बनाएर तपाईँको हृदयलाई त्यसले प्रयोग गर्दछ। अनि तपाईँलाई लाग्दछ अब मेरो जीवनमा केही पनि हुँदैन। कसैलाई सानो रोग लागेको छ भने यो रोगबाटै म मर्छु भन्ने डर लाग्न थाल्छ। कतिलाई आफ्नो भविष्य अब खतम हुन्छ भन्ने डर लाग्छ। व्यापारमा हुनुहुन्छ भने घाटा भएको छ भने अब खतम हुन्छ जीवन भन्ने किसिमको डर हाल्दछ। त्यसैले परमेश्वरले बारम्बार हामीलाई डर डराउने कुरामा वचन दिनुभएको छ। उहाँले हामीलाई नडराऊ भनेर साहस दिनुभएको छ। तर विश्वासीको जीवनमा यदि जग हाल्दै, त्यो खराब कुराको इट्टा थप्दै र छानो पनि लगाएर घर बनाउनुहुन्छ भने त्यो घरलाई भत्काउन गाह्रो हुनुहुन्छ। त्यसैले एकदमै बुझ्नुहोस् कि यो डरको जगलाई बस्नै नदिनुहोस्। मेरो जीवनमा परमेश्वरले असल गर्नुहुन्छ भन्ने विश्वासलाई राख्नुहोस्। मैले तपाईँलाई अघिल्लो दिनमा विश्वासको घोषणा गर्न सिक्नुहोस् भनेर भनेको थिएँ र आज डरको कुरामा म बाँड्दैछु र डरलाई घर बनाउन नदिनुहोस् भन्दैछु, किनभने यो समस्याको स्रोत नै डर हो। जब डर सुरु हुन्छ अनि सबै समस्या सुरु हुन्छ। तपाईँलाई धेरै किसिमका डरहरू लाग्न सुरु हुन्छ। सानो पनि कुरामा डरले तपाईँलाई कब्जा गर्न सुरु गर्छ अनि तपाईँको जीवनलाई त्यसले तहस नहस पारेर जबसम्म तपाईँलाई खतम पार्दैन तबसम्म त्यसले डेरा जमाएर बस्छ। अविश्वासका कुराहरू लिएर आउँछ, अविश्वासका कोठाहरू बनाउँछ, शङ्काका कोठाहरू बनाउँछ। परमेश्वरको वचन यशैयाको पुस्तक 41 अध्यायको 10 पदमा यसरी लेखिएको छ, यसैले नडरा किनकि म तँसित छु, निरुत्साहित नहो किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हेर्नुहोस् त, परमेश्वरले हामीलाई नडरा भनेर परमेश्वरको वचन दिनुभएको छ। निरुत्साहित नहो भन्नुभएको छ, किनभने परमप्रभुलाई थाहा छ कि मानिसहरू धेरै कुरामा निरुत्साहित हुन्छन्। हामीलाई जब स्वास्थ्यमा खराबी आउँछ हामी निरुत्साहित हुन्छौँ, हाम्रो व्यापारमा घाटा आउँदा हामी निरुत्साहित हुन्छौँ, हाम्रो परिवारमा खराबी आउँदा निरुत्साहित हुन्छौँ र यस्ता यावत कुराहरू छन् जुन कुराले हामी निरुत्साहित हुन्छौँ। त्यसैले यस्तो अवस्थामा पनि, खराबी परिस्थितिमा पनि नडराऊ, म तँसँग छु, निरुत्साहित नहो, म तँसँग छु, म तेरा परमेश्वर हुँ भनेर परमेश्वरले हामीलाई साहस दिनुभएको छ। आज तपाईँ कोही पनि यस्तो अवस्थामा हुनुहुन्छ, निरुत्साहित हुनुहुन्छ, आफ्नो जीवनबाट हार खानुभएको छ, डरले तपाईँको हृदयलाई कब्जा गरेर घर बनाएर बसाएको छ भने त्यो घरलाई भत्काइदिनुहोस्, त्यो घरलाई विश्वासको घोषणा गरेर भत्काउनुहोस्। तपाईँलाई कति राम्रो असल वचनहरू दिनहुँ यसरी सिक्वेन्स गरेर आउँदैछ, किनभने पवित्र आत्माले तपाईँलाई विश्वासको घोषणा गर्ने र डरको घरलाई भत्काउने कुरामा अहिले अगाडि लाँदै हुनुहुन्छ। मलाई कसैले सुन्दै हुनुहुन्छ र तपाईँको जीवनमा खराबी मात्रै छ र खराबी मात्रै बोलिएको छ भने पनि यो विश्वास गर्नुहोस् कि परमेश्वर तपाईँको साथमा हुनुहुन्छ र उहाँले तपाईँको निम्ति असल गर्नुहुन्छ। हेर्नुहोस्, धेरै पटक धैर्यता भन्ने कुरा ठुलो कुरा हो र त्यो धैर्यता गर्न नसकेर डर आउँदछ, विश्वास गर्न नसकेर डर आउँदछ। अब्राहमको जीवनमा परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो र त्यो प्रतिज्ञा पुरा गर्नको निम्ति लामो समय उनले कुर्नु पर्यो त्यसको लागि, तर उनको जीवनमा त्यो विश्वास नै धार्मिकता बन्यो। त्यो विश्वास तपाईँले हृदयमा राख्नुहोस्। परमप्रभु असल हुनुहुन्छ भन्ने कुरा कहिल्यै पनि बिर्सिनु हुँदैन। हेर्नुहोस् है, जुन ठाउँमा म अहिले बोल्दैछु र तपाईँलाई वचन दिँदैछु, यो कुराको लागि लामो समय हामीले धैर्य गर्नु पर्यो। यो ठाउँसम्म आउनको निम्ति धेरै विश्वासका चालहरू चल्दै डरका घरहरूलाई भत्काउँदै अगाडि बढ्ने स्थिति आएको थियो र त्यो सबैलाई पार गर्दै परमेश्वरले यो ठाउँमा ल्याउनु भयो। धैर्यता, विश्वासले तपाईँको डरको घरलाई भत्काउनलाई सहायता गर्छ। जब यो घर बनिसकेको छ भने आज नै ती भत्काउने साधनहरू भनेको विश्वास हो। जब विश्वास आउँछ नि, त्यो डरका घरको जगहरू हल्लिन सुरु हुन्छन्, त्यहाँ भुइँचालो आउन सुरु हुन्छ र त्यो डरको घर भत्किन्छ। आज नै म तपाईँलाई यो कुरामा उत्साहित पार्न चाहन्छु कि परमेश्वरसँगको विश्वासलाई बढाउनुहोस्। दियाबलस भन्ने एउटा दुष्ट आत्मा जुन कुराले त्यो डरलाई घर बनाउनको निम्ति, जग हाल्नको निम्ति, त्यसमा इट्टा थप्नको निम्ति सहायता गर्छ, त्यसलाई तपाईँले विरोध गर्नुहोस्। याकुबको पुस्तकमा 4 अध्यायको 7 पदमा त्यहाँनिर दियाबलसको विरोध गर भनेर परमेश्वरको दासले त्यहाँनिर परमप्रभुको वचन दिनुभएको छ। दियाबलसको विरोध गर्नुहोस्, विश्वासको जरालाई अगाडि बढाउनुहोस्, विश्वासका ती साधनहरू लिएर ती सबै डरले बनाएका भित्ताहरूलाई, छानोहरूलाई, त्यसका जगहरूलाई भत्काउनुहोस्। तपाईँले शङ्का नगर्नुहोस्। परमेश्वरले यो गर्नुहुन्न भन्ने कुरामा तपाईँ विश्वास नगर्नुहोस्। परमेश्वरले हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोस्, किनभने परमेश्वरको वचनले भन्दछ कि परमप्रभुमा सबै कुरा सम्भव छ। हेर्नुहोस्, परिस्थिति गाह्रो भए तापनि, अप्ठ्यारो भए तापनि, तपाईँलाई अहिले यो कुरामा सहमति हुनलाई धेरै अप्ठ्यारो भए तापनि म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मालाई तपाईँले बोलाउनुहोस् र यो कुरामा आफूलाई सहायता गर्नको निम्ति प्रार्थना गर्नुहोस्। डरले तपाईँको जीवनलाई तहस नहस पार्छ, डरले तपाईँको जीवनलाई खतम पार्छ, परमेश्वरले राख्नुभएको गन्तव्यसम्म पुग्न दिँदैन। आज धेरै व्यक्तिहरूको जीवनमा यही डरले काम गरेको छ अनि डरको कामले गर्दाखेरि धेरैले आफ्नो जीवनमा आएको बोलावटहरू पुरा गर्न सक्नुभएको छैन। धेरैले आफ्नो जीवनमा राखिएका ती परमेश्वरको आशिषहरूलाई लिन सक्नुभएको छैन। धैर्यता छैन, विश्वास छैन अनि डरले कब्जा गरेको छ। परमेश्वरको वचन आउँछ कि तपाईँको जीवनमा असल हुन्छ, तर डरले कब्जा गरेको छ। परिस्थितिलाई हेर्न सुरु गर्नुहुन्छ, मेरो परिस्थिति त यस्तो छ, मैले रोगी छु, मेरो जीवनमा केही असल छैन, वरिपरि हेऱ्यो भने सबै कुरा खराब छ, कहाँबाट असल हुन्छ? यस्तो किसिमको सोचले कब्जा गर्छ, त्यो डर हो। अनि त्यही डरले काम गर्दै जान्छ। अनि परमेश्वरले तपाईँलाई पूर्वतिर आशिष राख्नुभएको छ, तपाईँका पाइलाहरू पश्चिमतिर लाग्छन्। पश्चिमतिर आशिष राख्नुभएको छ, पूर्वतिर लाग्छन्। किन? किनभने डर छ, अह हुँदैन, ओहो यो कहाँबाट हुन्छ? तपाईँले इभ्यालुएसन गर्न सुरु गर्नुहुन्छ, लजिक लाउन सुरु गर्नुहुन्छ। लजिकले त यस्तो भन्छ, यस्तो कुरा गर्छ, कहाँबाट हुन्छ? वचनले भनेको कुरामा विश्वास गर्न सक्नुहुन्न, किनभने डरले कब्जा गरिसकेको छ। डरले बताइसकेको छ, यो हुन्न, तेरो जीवनमा असल हुन्न, त खतम भइसकिस्, तेरो जीवन अब नाश भइसक्यो, के तैँले यो कुरा गर्छस्, यो काम गर। परमेश्वरको वचनले एकातिर तपाईँलाई सल्लाह दिन्छ, परमेश्वरको वचनले एकातिर भन्छ, तर डरले एकातिर काम गर्न पठाउँछ। अनि त्यही कुरा तपाईँले गर्नुहुन्छ र तपाईँको जीवनमा परमप्रभुले राख्नुभएको त्यो गन्तव्यसम्म पुग्न सक्नुहुन्न, आशिष पाउन सक्नुहुन्न, परमप्रभुको त्यो विश्वासको यात्रामा विश्वासद्वारा हिँड्न सक्नुहुन्न। त्यसैले सबै कुराको घर बन्नु असल छ। मैले अघि भनिसकेँ, घर बनाउन सबैलाई मनपर्छ, घर बनोस्, राम्रो घर बनोस् भन्ने चाहनुहुन्छ। तपाईँहरूले मेहनत गर्नुहुन्छ, पैसा कमाउनुहुन्छ राम्रो सुन्दर घर बनाउनको निम्ति। तर एउटा कुराको घर बन्न नदिनुहोस्, आफ्नो हृदयमा डरको घर बन्न नदिनुहोस्। यदि बनेको छ, तपाईँलाई लागेको छ यसले जग हाल्न सुरु गरेको छ भने त्यसको विरोध गर्नुहोस् र परमेश्वरको वचनमा विश्वास गरेर यसलाई घोषणा गर्नुहोस्। मेरो जीवनमा म डरलाई आउन दिँदैन, म विश्वासको घोषणा गर्छु। डरलाई फालेर तपाईँ अगाडि बढ्नुहोस्, त्यसका जगहरू भत्काउनुहोस्, धैर्य हुनुहोस्, परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। मैले आफ्नो जीवनमा धेरै कुराहरूको लागि विश्वासको कदम चलाउनु परेको छ। विश्वासको कदम हर समय म चालेको छु, धैर्यता गरेको छु र परमेश्वरले मेरो जीवनमा कार्य गर्नुभएको छ। धेरै पटक डर आउँदा परमेश्वरले मलाई परमेश्वरका मानिसहरूबाट आएको वचन दिनुभएको छ। अनि जब मैले वचन पाएँ, त्यसका जगहरूलाई भत्काएर मैले विश्वासको कदम अगाडि बढाएको छु र त्यो कुराले मेरो जीवनमा आशिष ल्याएको छ र यही आशिष म तपाईँको जीवनमा पनि आएको चाहन्छु। र जुन अवस्थामा हुनुहुन्छ अहिले भने पनि सुन्दै हुनुहुन्छ भने त्यसका जगहरूलाई, त्यसले जग हाल्नुभन्दा अघि नै पहिला त्यसलाई भगाउनुहोस्। यदि जग बसिसकेको छ भने जगलाई पनि भत्काउनुहोस्। घर बनाइसकेको छ भने पनि त्यो गाह्रो छ, तर परमेश्वरको वचनले तपाईँलाई आज उत्साहित बनाएको छ, वचन आएको छ, त्यसलाई विश्वासका ती घनहरूलाई लिएर त्यसका हरेक जराबाटै त्यसलाई ध्वस्त पार्नुहोस् र परमेश्वरले मेरो जीवनमा असल गर्नुहुन्छ भन्ने कुरालाई आफ्नो हृदयमा राख्नुहोस् र विश्वासको घर बनाउनुहोस्। डरको घरलाई भत्काएर विश्वासको घर बनाउनुहोस्। आमेन। मैले भने परमेश्वर अनुग्रही हुनुहुन्छ, डरको घरलाई भत्काएर विश्वासको घर बनाउनुहोस्। अनि जब तपाईँले यो कार्य गर्नुहुन्छ, तपाईँको जीवनमा हुन्न भन्ने तपाईँले सोचेका कामहरू हुन्छन्, असम्भव कार्यहरू सम्भव हुन्छन्, किनभने परमेश्वरको वचनले भन्छ हरेक कुरा परमेश्वरमा सम्भव छ। यो साधारण वचन छ, तर साधारण कुरा पनि हामीले धेरै पटक बुझ्दैनौँ। विश्वास भन्ने कुरा साधारण कुराबाटै त्यसलाई साधारण तरिकालाई अगाडि बढाउँदै जग बसाउँदै लाने हो। धेरै पटक हाम्रो दिमागले लजिकका कुराहरू गर्छन्, तर परमेश्वरमा लजिक होइन, विश्वासले काम गर्छ। शैतानले त्यसैले त डर लिएर आएर तपाईँको जीवनलाई ध्वस्त पार्ने काम गर्छ, तर परमप्रभुको विश्वासमा अगाडि बढ्दै डरका जगहरू, त्यसका भित्ताहरूलाई, छानाहरूलाई भत्काएर विश्वासको जग बसाउँदै परमेश्वरमा अगाडि बढ्नुहोस्। आमेन। यदि आज तपाईँलाई परमेश्वरको यो वचनले आशिष पुर्याएको छ भने कमेन्ट सेक्सनमा गएर आमेन भनेर 3 पटक टाइप गर्नुहोस् र विश्वासमा अगाडि बढ्दै डरको घरलाई हामी भत्काउनेछौँ। आमेन। तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ, म यो डरको घरलाई भत्काउनेछु र आफ्नो हृदयमा विश्वासको घर बनाउनेछु। आमेन। आउनुहोस्, यतिखेर हामी प्रशंसा गरौँ, परमेश्वरलाई महिमा दिउँ, आफ्नो दुवै हात उचाल्दै परमेश्वरलाई प्रशंसा गरौँ। र यसपछि हामी तपाईँहरूको निम्ति, हरेकको निम्ति प्रार्थना गर्नेछौँ। हामीसँग विभिन्न प्रार्थनाका विषयहरू आएका छन्, हामी हरेकको लागि प्रार्थना गर्नेछौँ। फेरि पनि भन्छु, नडराउनुहोस्, परमेश्वरले कार्य गर्दै हुनुहुन्छ। परमेश्वरले तपाईँको पुकारलाई सुन्नु भएको छ, उत्तर पठाउँदै हुनुहुन्छ। आउनुहोस्, प्रार्थना गरौँ।
आकाशभन्दा उच्च उच्च छ नाउँ, सागरभन्दा गहिरो गहिरो छ प्रेम, आसमानभन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनुभयो, क्रुसैमा मर्नुभयो, मृत्युलाई जित्नुभयो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा यसैले गर्छौँ प्रशंसा, गाउँछौँ महिमा उनै येशूको।
आउनुहोस् हामी यतिखेर परमेश्वरसँग पुकारा गरौँ। परमप्रभु परमेश्वर, तपाईँ अति भला, दयालु, कृपालु, शक्तिशाली परमेश्वर, तपाईँ जस्तो अरू कोही पनि छैन। पिता, म तपाईँलाई धन्यवाद दिन्छु र यतिखेर परमेश्वर हामी प्रार्थना गर्छौँ। हरेक जसले पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने, जस्तो कुनै समस्यामा पनि डरमा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, तपाईँ यीशुको चङ्गाई, तपाईँ यीशुको छुटकारा र विजयको घोषणा गर्छौँ। प्रार्थना गर्छु यतिखेर मन्जु तमाङको लागि, उहाँको छोरा जुबिन तमाङलाई तपाईँ यीशुको अनुग्रह लगाउँदछौँ। उत्तम घिमिरेको लागि प्रार्थना गर्छौँ, उहाँको दुवै छोराहरू तपाईँले अनुग्रह गर्नुहोस्। हेम कुमार गुरुङको लागि हामी प्रार्थना गर्छौँ, उहाँको जीवनमा, उहाँको कामकाजमा तपाईँको आशिष माग्दछौँ। कृष्णा थापा अन्टीको लागि प्रार्थना गर्छौँ, तपाईँले असल स्वास्थ्य दिनुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। प्रार्थना गर्छौँ सौम्या बस्यालको लागि, उहाँको छोरीलाई तपाईँको अनुग्रह, अभिषेक र छुटकारामा राख्दछौँ। ग्लोरी जोशी र उहाँले प्रार्थनाको विषय माग्नु भएको छ, उहाँको दुवै छोरा अनि सुरेन्द्र कार्कीको लागि परमप्रभु तपाईँको अनुग्रह पठाउनुहोस्, उहाँको विश्वासमा तपाईँको अनुग्रह र तपाईँको निगाह दिनुहोस्। लक्ष्मी छेत्रीको स्वास्थ्यमा जे पनि खराबी छ, यीशु प्रभु तपाईँले छोएर चङ्गाइदिनुहोस्। जीवन राणाको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँको अनुग्रह र चङ्गाई पठाउनुहोस्। मनिला कुमालको लागि प्रार्थना गर्छौँ, उहाँको स्वास्थ्यमा तपाईँले छोएर अनुग्रह गर्नुहोस्। केबी गुरुङ र उहाँको छोरी समीक्षा गुरुङको लागि निरन्तर प्रार्थना गरेका छौँ, प्रभु तपाईँको विजय पठाउनुहोस्। पिता तपाईँले सहायता गर्नुहोस्। नेन्सी लेप्चा निम्कितको लागि प्रार्थना गर्छौँ, निम्कित लेप्चाको पुरै परिवार अनि नेन्सी लेप्चाको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। सारा परिवारको परिवारमा तपाईँको अनुग्रह माग्दछु। रिता केसीको परिवारको लागि प्रार्थना माग्छु। रेणुका छेत्रीको पुरै स्वास्थ्यमा तपाईँको छुवाई, चङ्गाई र अभिषेक लगाउँदछौँ। कृष्ण बहादुर थापा अहिले हस्पिटलमा हुनुहुन्छ, तपाईँको चङ्गाई दिनुहोस्। पदम विकेको फोक्सोमा भएका हर समस्या लिनुभएको लागि धन्यवाद, तपाईँको चङ्गाईको लागि धन्यवाद। होम कार्की सरिता देवानको लागि प्रार्थना गर्छौँ, होम कार्कीको ऋणको समस्या तपाईँको छुटकारा र अनुग्रह र विजयी पठाउनुहोस्। प्रार्थना गर्छौँ सरिता देवानले जागिरको लागि प्रार्थना माग्नु भएको छ, उहाँको लागि जागिर जुट्नलाई सहायता गर्नुहोस्। सरलाको लागि प्रार्थना गर्छु, उहाँले जुन पनि त्यो व्यापार सुरु गर्दै हुनुहुन्छ त्यसमा तपाईँको छुवाई लाउनुहोस्। अनिता खड्काको लागि प्रार्थना गर्छौँ, खुट्टामा समस्या छ, तपाईँले छोएर निको पार्नुहोस्। बसन्ती दर्नालको लागि प्रार्थना गर्छु, उहाँको स्वास्थ्यमा तपाईँको चङ्गाई दिनुहोस्। कमला श्रेष्ठको लागि हामी प्रार्थना गर्छौँ, उहाँको पुरै परिवारमा तपाईँको आशिष माग्दछु। र परमेश्वर पिता यतिखेर प्रार्थना गर्छौँ, परमप्रभु परमेश्वर तपाईँ ख्रिस्ट येशूले प्रतिमाको लागि प्रार्थना गर्छौँ, उहाँले एङ्जाइटीको समस्याको छ, प्रार्थना गरिदिनुहोस् भन्नुभएको छ। प्रभु त्यो एङ्जाइटीका हर समस्यालाई येशूको नाममा जाने आज्ञा गर्दछौँ। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि र जसको पनि यात्रा छ, यात्रा गर्ने व्यक्तिलाई, यात्रा गर्ने साधनलाई तपाईँले छुनुहोस् र तपाईँको अनुग्रह पठाउनुहोस् र हरेकलाई तपाईँको हातमा राख्दछौँ। स्वर्गको ढोका खोलेर आज पनि हाम्रो प्रार्थनाको उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकारा माग्छु ख्रिस्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।